म तपाईहरुलाई अहिले यो स्ट्र्याटेजी अन्तर्गत तपाईहरुलाई हैन अब किन्ने भन्दा पनि अब सेल चाहिँ कसरी गर्ने हैन, कहिलेसम्म हामी होल्डिङ पोजिसनमा बस्ने र कहिले हामी सेल गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा भन्न गइराखेको छु हैन, सेयर गर्न गइराखेको छु। साथीहरु, तपाईहरुले बाई गर्नु भएको छ हैन नेप्सेमा अहिले, तपाईहरु अहिले स्टिल तपाईहरु होल्डिङ पोजिसनमा हुनुहुन्छ होला हैन। हामीलाई नेप्सेमा हैन हामीलाई चाहिँ सेयर किन्नको लागि चाहिँ हैन सबैले हुन्छ हुन्छ किन्नुस् किन्नुस् हैन, ठिक छ अहिले किन्ने बेला भएको छ भनेर सबैले भन्छन् हैन। तर बेच्नको लागि चाहिँ कसैले पनि बेच्नलाई चाहिँ भन्न सकिँदैन हैन, बेच्नलाई भन्दैन, किनभने त्यो रिस्क लिँदैनन् के हैन। किनभने अब भोलि फेरि आज बेचेको मार्केट फेरि भोलि बढेर फेरि माथि गयो भने भनेर त्यो रिस्कहरू चाहिँ हैन सबैले के जोसुकै होस् हैन, आफूलाई गाइड गर्ने मान्छेहरूले पनि हैन त्यो चाहिँ गर्दैनन् के। किनभने मार्केट सस्तोमा आएको बेला चाहिँ ठिक छ किन्दा हुन्छ भन्छ, तर बेच्नलाई चाहिँ हैन तिनीहरूले भन्न सक्दैन हैन। तर त्यो त सबैलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ हैन, त्यो हरेकलाई हुन्छ त्यो, किनभने मार्केटमा इन्ट्री गरिसकेपछि हैन बेच्न चाहिँ सकिँदैन हैन। धेरै हामी चाहिँ इमोसनमा बग्छौँ हैन, झन् नाफालाई अझै पनि नाफा हुन्छ भन्दै बस्दै गर्दा गर्दा नाफा पनि भएको नाफा पनि गुम्ने कन्डिसन आउँछ हैन, त्यसपछि घाटा पनि जान सक्छ हैन। म तपाईहरुलाई अहिले यो स्ट्र्याटेजी अन्तर्गत तपाईहरुलाई हैन अब किन्ने भन्दा पनि अब सेल चाहिँ कसरी गर्ने हैन, कहिलेसम्म हामी होल्डिङ पोजिसनमा बस्ने र कहिले हामी सेल गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा भन्न गइराखेको छु हैन, सेयर गर्न गइराखेको छु। हामीलाई चाहिँ सुपर ट्रेड स्ट्र्याटेजीले चाहिँ हामीलाई यो लेभलमा हामीलाई चाहिँ 2800 यो लेभलमा चाहिँ यो क्यान्डलमा हामीलाई बाई दिएको थियो हैन, हामीलाई यो क्यान्डलमा हामीलाई चाहिँ बाई दिएको थियो भनेपछि स्टिल हामी चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ हैन, मैले नेप्सेलाई चाहिँ डेली रूपमा तपाईँहरूलाई मैले भिडियो बनाउँदै सेयर गर्दै आइराखेको छु हैन। यो लेभलमा चाहिँ हामी इन्ट्री गरेको थियौँ भनेपछि स्टिल हामी चाहिँ होल्डिङ पोजिसनमा नै छौँ हैन, हामी चाहिँ अहिलेसम्म होल्डमै छौँ भनेपछि अब हामी मार्केट बढ्दै जाला हैन, कहाँसम्म पुग्छ, बढ्दै गएर कहाँसम्म पुग्छ र हामी कहिले चाहिँ त्यसपछि हामी सेल गर्ने, सेल कहिले आउला भन्ने कुराहरू म तपाईँहरूलाई भन्न गइराखेको छु हैन। कसरी हामी चाहिँ सेल गर्ने त भन्ने कुराहरू तपाईँहरूलाई मैले भन्न गइराखेको छु। अब फर्स्टमा हामीले के गर्छौँ त अब भन्दाखेरि फर्स्टमा हाम्रो यो लेभल छ, यो लेभलदेखि हामी चाहिँ यो ट्रेन्ड लाइन ड्र गर्छौँ हैन, यो ट्रेन्ड लाइन ड्र गर्छौँ, ठिक छ। ल अब हाम्रो तपाईँहरूले यति कुरा चाहिँ बुझ्नुपर्छ कि पहिला सुरु अब मार्केट अहिले के छ त हायर हाईको सिरिजमा छ हैन, हायर लोको सिरिजमा छ, यानि कि मार्केट अहिले बुलिसमा छ। आवरली चार्टमा मार्केट अहिले क्लियर बुलिसमा छ। पहिला के थियो लोवर लोको सिरिज, त्यसपछि लोवर लोको सिरिज, त्यसपछि लोवर हाई लोवर हाईको सिरिज भएर मार्केट चाहिँ सबभन्दा अहिले यो लो बटम चाहिँ 2680 मा लगाएर मार्केट चाहिँ अहिले क्लियर रूपमा चाहिँ बुलिस प्याटर्नमा मार्केट अहिले मुभ गरिराखेको अवस्था हो हैन। अब यो हुँदा हुँदै पनि मार्केटबाट हामी कहिले एक्जिट गर्ने हैन, कहिले चाहिँ हामी सेल गर्ने त भन्दाखेरि अब हामी यो लेभल छ ट्रेन्ड लाइनको, यो ट्रेन्ड लाइनलाई अब मार्केटले मानौँ भन्ने कुरा है। सपोजमा मैले तपाईँलाई भनिराखेको छु भोलि नै यस्तो भयो भने भन्ने कुरा है यो चाहिँ। अब यो क्यान्डल अब रेड क्यान्डल फर्मेसन भइराखेको छ, ठिक छ। अब यो मार्केट माथि गयो भने जहाँसुकै पुगोस् हामीलाई मतलब भएन, हामी चाहिँ होल्डिङ पोजिसनमा बस्छौँ है त। मैले यदि यो भयो भन्ने कुरा गरिराखेको छु है त तपाईँहरूलाई बुझाउनुको लागि। अब मार्केटले यो लेभलबाट यसरी डाउन भयो, ठिक छ। त्यसपछि यो हाम्रो ट्रेन्ड लाइनलाई ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनले ब्रेक डाउन दियो हैन, सेल सिग्नल आयो यहाँ, ठिक छ। अब हाम्रो यहाँ के छ त फर्स्टमा हाम्रो ट्रेन्ड लाइनले ब्रेकआउट दियो, त्यसपछि सेल सिग्नल यहाँ आएको छ ट्रेन्ड लाइनले। अब हामी चाहिँ अलर्ट भएर हामी सेकेन्डमा चाहिँ अब हाम्रो हेर्नुपर्ने हुन्छ सुपर ट्रेन्डको सेल सिग्नल कुर्नुपर्ने हुन्छ है त। सुपर ट्रेन्डको सेल सिग्नल अब हाम्रो कहाँ कहिले दिन्छ त हेरौँ। सुपर ट्रेन्डको सेल सिग्नल हामी यो 2630 भन्दा बिलो आयो भने सुपर ट्रेन्डले पनि हामीलाई सेल सिग्नल दिनेछ, ठिक छ। यो लेभलमा आइसकेपछि सुपर ट्रेन्डले पनि मार्केट यो लेभलबाट मार्केट डाउन आयो भने यो लेभलबाट मार्केट चाहिँ अब माथिबाट तल आउने बेलामा यो लेभललाई क्रस डाउन दियो भने अब यो लेभलमा आएर सुपर ट्रेन्डले पनि सेल सिग्नल दियो हैन। अब सुपर ट्रेन्डले पनि सेल सिग्नल, ट्रेन्ड लाइनले पनि सेल सिग्नल। अब हाम्रो बाँकी रह्यो के लोवर लो र लोवर हाईको कन्फर्मेसन, यानि कि मार्केट अहिले बुलिसमा छ, हायर हाईको सिरिजमा छ हैन भने अब मार्केट के हुन्छ लोवर लोको सिरिजमा हुनु पर्यो। अब यस्तै गरेर भनेपछि अब हाम्रो चाहिँ मार्केट यसरी डाउन भयो भने अब हाम्रो यो लेभल छ हायर लो, ठिक छ। यो हायर लोलाई मार्केटले ब्रेकडाउन दियो भने यो लेभलमा आएर चाहिँ हाम्रो के हुनेवाला छ त भन्दाखेरि यो लेभलमा चाहिँ हामी चाहिँ सेल गर्नेछौँ, ठिक छ। किनभने ट्रेन्ड लाइनले पनि सेल सिग्नल, त्यसपछि सुपर ट्रेन्डले पनि सेल सिग्नल, त्यसपछि यो हाम्रो हायर लोको सिरिजलाई पनि ब्रेकडाउन दिइसकेपछि मार्केट अब लोवर लोतिर गयो भन्ने हुन्छ र हामी यो लेभलमा चाहिँ हामी एक्जिट गर्छौँ हैन। हो भनेर मैले तपाईँहरूलाई अहिले यो एक्ज्याक्टली यो पोइन्ट भनेर नेप्सेको मैले पोइन्ट तपाईँहरूलाई एक्ज्याक्टली चाहिँ देखाउन सक्दिनँ हैन, त्यो भन्न मिल्दैन यसरी। तर प्याटर्न चाहिँ यो हुनु पऱ्यो। फर्स्टमा ट्रेन्ड लाइनले ब्रेकआउट दिनु पऱ्यो, त्यसपछि सुपर ट्रेन्डले सेल सिग्नल, त्यसपछि हाम्रो लोवर लोको सिरिज, यो हायर लोको सिरिज छ, यो हायर लोको सिरिजलाई ब्रेकडाउन दिने बित्तिकै हामी चाहिँ 2600, 2800, 2815तिर त्योभन्दा बिल आउने बित्तिकै हामी चाहिँ सेल गर्छौँ। तपाईँहरूले यसरी बुझ्नु होला है त। जबसम्म यो प्याटर्न यसरी चाहिँ ऊ हुँदैन तबसम्म हामी स्ट्रङ आनन्दले हामी चाहिँ होल्डिङ पोजिसनमा बस्छौँ। यो तिनैवटा स्ट्राटेजीले सेल सिग्नल नदिन्जेलसम्म एउटाले दियो भन्दैमा हामी चाहिँ सेल गर्छौँ त गर्दैनौँ, किनभने फेरि मार्केट फेरि भोलि के होला त, मानौ मार्केट अब भोलि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, ब्रेकडाउन दिएर सेल सिग्नल दियो, त्यसपछि मार्केट फेरि माथि मुभ गर्यो, फेरि अर्को मुभ यस्तो गर्यो, फेरि मार्केट माथि गयो, यस्तो गयो, फेरि तल आयो, फेरि माथि, यो पोजिसनमा मार्केट बस्यो भने हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ स्ट्रङ रूपमा चाहिँ होल्डिङ पोजिसनमा बस्छौँ, किनभने हाम्रो यो सुपर ट्रेन्ड पनि आनन्दै, सुपर ट्रेन्ड पनि भ्यालिड नै हुन्छ होइन, होल्डिङ पोजिसनमा नै हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट यो हायर लोलाई कहिले पनि ब्रेकआउट गरेको छैन, यो हाम्रो ट्रेन्ड लाइन मात्रै ब्रेकआउट गरेर हामी चाहिँ सेल गर्दैनौँ। अब त्यसपछि हाम्रो कि यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ अझ रेन्ज चाहिँ के हुन्छ, अझ हाम्रो चाहिँ रेन्ज चाहिँ अझ वाइडर रेन्ज हुँदै जान्छ, किनभने अझ प्रफिट चाहिँ हाम्रो अझै पनि सेल गर्नको लागि अझै पनि हाम्रो चाहिँ के गर्छौँ भन्दाखेरि टार्गेट चाहिँ हाम्रो अझै पनि झन् हाम्रो टार्गेट चाहिँ के हुन्छ बढ्दै जान्छ। त्यसपछि हाम्रो ट्रेन्ड लाइनलाई हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। यो थियो ट्रेन्ड लाइन, अब हाम्रो ट्रेन्ड लाइन यो हुन्छ। फेरि हामी यसो गर्छौँ, किनभने यो हायर लो हायर लोको सिरिज बन्दै गइसकेपछि यो हाम्रो पहिलाको यो यसरी ट्रेन्ड लाइन ड्र गरेका थियौँ। फर्स्टमा हाम्रो ट्रेन्ड लाइन के हुन्थ्यो त, यो ट्रेन्ड लाइन हुन्थ्यो हाम्रो, ठिक छ। यो ट्रेन्ड लाइनले ब्रेकआउट दिएर तल आएको थियो, त्यसपछि फेरि यो सुपर ट्रेन्डलाई पनि सेल सिग्नल नदिइकन मार्केट माथि बढ्यो, यो लेभलमा पुगेपछि यो हायर हाई भन्दा यो हायर हाई माथि बढ्यो नि त होइन यो। त्यसपछि अब हाम्रो चाहिँ अब त्यही भएर हामीले यो ट्रेन्ड लाइनलाई मोडिफाई गरेको यसरी होइन। भोलि फेरि यो ट्रेन्ड लाइन पनि यो लेभलमा यसरी यसरी आएर मार्केट चाहिँ माथि मुभ गऱ्यो भने हाम्रो यो ट्रेन्ड लाइन अहिलेको हाम्रो यो ट्रेन्ड लाइनहरू यस्तै गरेर क्रमशः क्रमशः गरेर फेरि फेरि यता यता जब जब हायर हाई हायर हाई बन्दै जान्छ त्यो हामी ट्रेन्ड लाइनलाई पनि यस्तै गरेर ट्रेन्ड लाइनलाई पनि हामीले चाहिँ मोडिफाई गर्दै चाहिँ हाम्रो प्रफिटलाई चाहिँ अझ अप्टिमाइज गर्दै हामी चाहिँ होल्डिङ पोजिसनमा बस्छौँ है त साथीहरू। अब तपाईँहरूलाई मैले अझै पनि लास्टमा तपाईँहरूलाई म भनिदिन्छु है, सेल अब यो लेभलतिर मानौ मार्केट माथि बढ्यो, यो लेभलमा पुग्यो, यो लेभलबाट चाहिँ सेल सिग्नल दियो, ठिक छ। केले? ट्रेन्ड लाइनले सेल सिग्नल, त्यसपछि हाम्रो सुपर ट्रेन्डले पनि मानौ यो लेभलमा सेल सिग्नल दियो, ठिक छ। त्यसपछि हाम्रो अब तल आयो भने यहाँ हाम्रो यो हाम्रो अहिले के छ त, हायर लो हो यो होइन, हाम्रो प्रिभियस हायर लो। अब मार्केट चाहिँ माथि ट्रेन्ड लाइनले पनि यो लेभलमा सेल सिग्नल, त्यसपछि सुपर ट्रेन्डले यो लेभलमा सेल सिग्नल, त्यसपछि हाम्रो यो प्रिभियस हायर लोलाई चाहिँ यो लेभलमा चाहिँ मार्केटले चाहिँ यसरी क्रस डाउन दियो भने हामी यो पोजिसनमा चाहिँ हामीले सेल गर्ने यो पोजिसनमा, ठिक छ। हो यसरी चाहिँ हामी मार्केटमा चाहिँ जहाँ जबसम्म यो तिनैवटा स्ट्राटेजीले सेल सिग्नल दिँदैन तबसम्म हामी स्ट्रङ रूपमा होल्ड गर्छौँ र सेल सिग्नल दिने बित्तिकै हामी इफ र बट नभनिकन हामी चाहिँ त्यही दिन हामी चाहिँ एक्सन चाहिँ हामी एक्जिक्युट गर्नेछौँ, सेल गर्नेछौँ। त्यही भएर हामी चाहिँ मार्केटमा भोलि के होला, भोलि बढ्ला नि भनेर हामी चाहिँ कहिले पनि बस्दैनौँ है त। सो साथीहरू होइन, यही हो तपाईँहरूलाई सेल कसरी गर्ने, तपाईँहरूले चाहिँ किनिसकेपछि होइन बेच्न सक्दैन तपाईँहरूले होइन भने यो स्ट्राटेजी युज गर्नुहोस् होइन। त्यसपछि तपाईँहरूले सेल गरे, जहाँ सेल दिएको छ, सेल कन्फर्मेसन भएको छ तिनैवटा स्ट्राटेजीले त्यसमा सेल गरिहाल्ने के, गरिहाल्नुहोस्, केही पनि लाग्दैन कि। तब तपाईँहरूले सेल गरिसकेपछि जस्तो सुकै त्यहाँ चाहिँ त्यो दिन चाहिँ वा मार्केटमा न्युज चाहिँ जस्तो पोजिटिभ आओस् के मतलब भएन के, सेल गरिहाल्ने। त्यसपछि तपाईँको भोलि बित्ला, त्यसपछि पर्सि बित्ला, निकोर्सी बित्ला, त्यसपछि चाहिँ मार्केटमा चाहिँ जब यो ट्रेन्ड लाइन यसरी चाहिँ सेल सिग्नल दिइसकेपछि यो लेभलतिर जस्तै गरेर यो लेभलतिर थियो नि, यो लेभलतिर नेपालमा के भइरहेको थियो, यो लेभलतिर यहाँ चाहिँ ट्रेन्ड लाइनले पनि ब्रेकआउट दिएको थियो, त्यसपछि सुपर ट्रेन्डले पनि ब्रेकआउट सेल सिग्नल दियो, त्यसपछि प्रिभियस यो लेभललाई प्रिभियस हायर लोलाई सेल सिग्नल दियो। यो लेभलसम्म त मार्केटमा त वाह वाह चलिरहेको थियो नि होइन, नेपालमा दुई तिहाईको सरकार बनेको होइन, त्यसपछि विश्वले चिनेको अर्थमन्त्री बन्दै थियो नेपालमा होइन स्वर्णिम वाग्ले भनेर त्यस्तो भएको बेलामा पनि मार्केटले क्रस डाउन दिइसकेपछि भोलिपल्ट मात्रै हो कि यो लेभलतिर आएर एमालेको कहिलेदेखिको होइन देशव्यापी आन्दोलन होइन, त्यसपछि मनी लन्ड्रिङ होइन, त्यो सम्पत्ति शुद्धिकरण गर्ने, के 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 भ्रष्टाचारी के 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 गर्दै गर्दै त्यसपछि न्युजहरू यसरी आउँदै जाने हो कि। त्यही भएर जुन लेभलमा सेल सिग्नल दिन्छ त्यो मार्केटले, त्यो बेलामा चाहिँ मार्केटमा चाहिँ एकदम पोजिटिभ हुन्छ त्यो दिन चाहिँ है। जब सेल दिइसकेपछि भोलिपल्टदेखि चाहिँ नेगेटिभ न्युजहरू चाहिँ मार्केटमा बिस्तारै आउने हो। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो यो स्ट्राटेजीमा चाहिँ स्ट्रिक्ट रूपमा चाहिँ बसेर होइन सेल कन्फर्मेसन दिने बित्तिकै आफ्नो एक्सन चाहिँ एक्जिक्युट गर्दै गर्नुहोला। यो कन्फर्म भइसकेपछि हामीले सेल गर्ने बित्तिकै के मार्केट चाहिँ अनि घटेको घटे घटेको घटे 100% घट्छ त? त्यो कदापि पनि हुँदैन, त्यो सधैँ त्यस्तो हुँदैन है। त्यसपछि फेरि मार्केट फेरि भोलि फेरि यो लेभलतिरबाट फेरि बाउन्स भएर हामी किन्ने बित्तिकै भोलिपल्ट नै बाउन्स भयो भने फेरि जुन लेभलबाट फेरि बाई गर भनिन्छ फेरि त्यो लेभलमा फेरि हामीले फेरि बाई गर्न चाहिँ सक्नुपर्ने हुन्छ कि। यही हो मार्केट भनेकै। यो रिस्क चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ है त। एउटा ट्रेडर भइसकेपछि यो रिस्क चाहिँ हामीले लिन सक्नुपर्छ। जहाँ चाहिँ सेल कन्फर्मेसन भयो त्यहाँ सेल गर्नुपर्ने हुन्छ, जहाँ बाई कन्फर्मेसन भयो हामीले त्यहाँ चाहिँ बाई गर्नुपर्ने हुन्छ। न कि सुपर ट्रेड स्ट्राटेजीले चाहिँ यो भनेको छ यो हुने बित्तिकै 100% हो भइहाल्छ, घट्ने बेचिसकेपछि घटि नै हाल्छ, बाई गरिसकेपछि मार्केट बढाइ बढाइ गर्नुपर्छ भन्ने चाहिँ कदापि होइन, कहिले पनि हुँदैन। त्यही भएर त्यो रिस्क चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ होइन, त्यो रिस्क राखेर हामी चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। त्यो नै हो क्या सुपर ट्रेड स्ट्राटेजी भनेकै त्यही नै हो भन्दै तपाईँहरूले अब मार्केटमा सेल कसरी गर्ने होइन, किन्न त किनियो अब सेल गर्न सकिएन होइन, भएको प्रफिट पनि गुम्छ होइन, फेरि त्यो पनि बेच्न नसकेर फेरि प्रफिट थियो फेरि प्रफिट पनि गुमेर फेरि माइनस उल्टै माइनसमा जान्छ। तपाईँहरूको सबैजनाको यो प्रब्लम हुन्छ होइन। तपाईँहरूले चाहिँ त्यो प्रब्लमलाई चाहिँ यो स्ट्राटेजीले 80% 100% त म भन्दिनँ, 80%को चाहिँ रेसियोमा चाहिँ सल्भ गर्छ है त साथीहरू। योभन्दा कुनै पनि त्यस्तो कुनै पनि बेस्ट स्ट्राटेजी चाहिँ मैले चाहिँ पर्सनल्ली चाहिँ कुनै पनि स्ट्राटेजी चाहिँ मैले पत्ता लगाएको छैन क्या भन्दै यस्तै यस्तै नेप्से सम्बन्धी नेप्सेको एनालाइसिसको लागि मलाई फलो गरेर मसँग रहनुहोला भन्दै आजको लागि यो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्ते, thank you.